सबै राजनीतिक दलका नेताहरूलाई पनि म के भन्न चाहिँ चाहन्छु भने वास्तवमा अहिले उहाँहरूले राजनीतिक दलले यहाँहरूले हेर्नुभयो भने आम पब्लिकमा एउटा चाहिँ चिप पपुलारिटीको लागि चाहिँ वास्तवमा चाहिँ विरोध गर्ने चाहिँ चिजहरू पनि देखिएको चाहिँ छ। म सबै राजनीतिक दलका चाहिँ नेताहरूलाई म के भन्न चाहन्छु भने नेपालमा रोजगारी दिने कुरा, नेपालमा चाहिँ अपर्च्युनिटी क्रिएट गर्ने कुरा, वैदेशिक रोजगारको जुन एउटा 45-50 डिग्री सेन्टिग्रेडमा चाहिँ तापक्रममा काम गर्न जाने नेपालीहरूलाई रोक्ने कुराको लागि यदि हामी चाहिँ एकमत भएर त्यसलाई चाहिँ इन्करेज गरेनौँ भने भोलि हामी आम पब्लिकमा हाम्रा जुन सन्ततिहरूले चाहिँ वास्तवमा हामीलाई पछुताउने किसिमको चाहिँ वातावरण बाहेक अरू केही हुन्छ भन्ने मलाई चाहिँ लाग्दैन। त्यसले गर्दा म माननीय मन्त्रीज्यू मार्फत म सबै राजनीतिक दलका चाहिँ नेतागणहरूलाई म के भन्न चाहन्छु भने विकास निर्माणको चाहिँ हिसाबमा यो चाहे धर्मको नाउँमा लागेर नेगेटिभ हिसाबको प्रचार चाहिँ नगरौँ। म यहाँहरूलाई भन्न चाहन्छु, अहिले पाथिभारामा जुन एउटा चाहिँ विरोध चाहिँ भइराखेको चाहिँ छ, यो केवल यहाँहरूले हेर्नुभयो भने यो केबल कार भनेको केवल मिन्स अफ ट्रान्सपोर्टेसनको चाहिँ मात्रै हो। जस्तो म यहाँहरूलाई जानकारी गराउन चाहेँ, काफ्लेपाटीसम्म चाहिँ गाडीमा जान्छ भन्नाले पोल्युसन गर्दै चाहिँ गाडीमा जान्छ, बाटो बिग्रेको चाहिँ छ भने त्यहाँ चाहिँ जुन एउटा चाहिँ सबभन्दा कम वातावरण क्षति भएर बनाउने केबल कारले चाहिँ हाम्रो चाहिँ धर्मलाई चाहिँ जुन एउटा चाहिँ धर्मको चाहिँ नाश गर्छ अथवा धर्म भइरहेकोलाई चाहिँ उ गराउँछ भन्ने जुन गलत हिसाबको चाहिँ ऊ चाहिँ गरेको चाहिँ छ।